नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक छौँ। अनि अहिलेको भ्लग चाहिँ काभ्रेबाट हो साथीहरू। अनि हामी चाहिँ न्यू बोर्न बेबी हेर्न आएको। कहाँ आएको रे छोरी? हामी चाहिँ बहिनी हेर्न आएको, श्रीवांशी हेर्न आएको भनिदेऊ न। श्रीवांशीलाई हेर्न आएको, तपाईँहरूलाई पनि देखाउँछु ल न्यू बोर्न बेबीलाई। अनि न्यू बोर्न बेबीलाई भेट्यौँ, मुख हेऱ्यौँ, अनि नाना पनि लगाइदिउँ भनिदेऊ। अनि ऊ भाइलाई लिएर आउनु त बिट्टु। हाई गरिदेऊ ल, युट्युब फ्यामिलीलाई नमस्ते गरिदेऊ छोरी। नमस्ते, छिटो नमस्ते गरिदिनु न। ल, अहिले चाहिँ काभ्रे पाँचखालको भ्लग हो साथीहरू, हेरेर माया गरिदिनु होला। अनि हामी चाहिँ अहिले यहाँनिर भाउजू हुनाले जेठानी दिदी भाउजूहरूकोमा आएको छौँ नानी हेर्नुलाई। अनि यहीँबाट भ्लग स्टार्ट गरेँ। खै ल्याउनु त श्रीवांशीलाई। आएको यहीँ सानो मान्छे हुनुहुन्छ, न्यु बोर्न बेबी हुनुहुन्छ। कति महिना?
4 महिना लाग्यो।
श्रीवांशी उहाँको नाम चाहिँ। आउनुहोस् त लु, यहाँ मोमो भाटामा दिनु त।
जाउँ न काली।
ओहो, सुत्केरी मान्छे चाहिँ सुत्केरीबाट उत्रिसक्नु भयो भनेर भन्नु मिल्दैन अरे के। यहाँ बेबी यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ क्युटी पाइ नाना लाएर हिरोइन भएर बस्नु भएको छ। ल भोलि पर्सि ओहो मम्मीले मेरो भिडियो पनि बनाइदिनु भएछ भन है छोरी। ल हस्।
हस् भन। कसले? माउ माउ माउ।
हाँस्देऊ न, हाँस्देऊ न साना, हाँस्देऊ न।
खै हाँसेको खै? खै? खै हाँस्नु पर्दैन।
ल हाँस्देऊ छोरी।
माउ।
सिया आऊ यहाँ।
हेलो भनिदेऊ न सिया।
ल ल हामी तिनजनाको फोटो खिचेर भरे हाल्ने ल।
माया गर माया।
हाई भनिदेऊ ल दिदी बहिनी ल, दिदी र बहिनी ल बोल त लु। मेरो बेबी कस्तो छ भन, मेरो बेबी राम्रो छ भनिदेऊ न। यता युट्युब फ्यामिलीलाई भनिदेऊ न साना।
राम्रो छ, राम्रो कालो छ है, कालो छ है, तिमी कालो छ है,
छैन भनिदेऊ, छैन म ममा भनिदेऊ।
है। ल टक्लु बेबी,
ल सानो मान्छेलाई त टक्लु बनाइदियो त है, टक्लु बनाइदिनु भयो त नि दिदीले।
टक्लु बेबी हो।
अम्मो नि त चिसो घुस्छ।
लगाइदेऊ छोरी, लगाइदेऊ, लगाइदेऊ, त्यस्तो गर्नु हुँदैन, लगाइदेऊ।
यता सुत्केरी यता हुनुहुन्छ, हामी छ।
ल्याउ न।
टोपी लगाइदिनु पर्छ छोरी।
ओहो टक्लु भयो के हो?
लु टक्लु मान्छेलाई माया।
टक्लु भयो है? है कसले?
छोरा जस्तै हो त अनुहार त नि, ड्याम टोपी खोल्दा त। सानो हेलो लु यताबाट चुम्मा गरेछ, उताबाट नाक तानिदिएछ भनिदिनु न। के गरे यस्तो भनिदिनु, के गरे मलाई ममु भनिदिउ।
ल्याउ न छोरी, किन झिकेको?
साथीहरू यता आलु तोरी यस्तै यस्तै छ, पुरा हरियाली।
अच्छु हुन्छ, ल्याऊ ल्याऊ कानी ल्याऊ,
सानो बच्चा भएपछि घाम जता जता त्यतै त्यतै गर्नुपर्छ।
ल्याऊ न।
साना साना आमा बहिनीलाई चिसो लाग्छ, लगाइदिनु।
खुट्टामा लाएर
श्रीवांशीलाई चिसो लाग्छ।
तिम्रो खुट्टामा लाउनु हुन्न नि त बेबी। यो टोपी मैलिन्छ, टोपी त 2 दिन लाएर 3 दिन पुग्दैन।
अनि हामीलाई कतिको सम्झिनु भयो त? हामीलाई सम्झिनु भयो कि भएन हौ?
सम्झेर के गर्नु त?
भेट्न आउन मिलेन भन्नु न। ल जाने पख न। अनि सानोले सम्झिनु भयो कि भएन हौ?
मेरो भिडियो नबनाइदिनु।
के हुन्छ त भोलि पर्सि हेर्नु नि है साना, है साना सम्झेको नि मैले भनिदेऊ न, देखेकै त थिइनँ भनिदेऊ। हरियाली ह नि हो। भन त गाडीले के गर्छ अरे छोरी? ल म देखाउँदिनँ ल, भन त गाडीले के गर्छ अरे साना? डिस गर्छ भनिदेऊ त कसरी भन्नु न प्लिज।
तिमी एक्लै जाऊ, एक्लै जाऊ, ए रोजाने डाँडासँग जाऊ है, नत्र एक्लै जाऊ न त बाटो बाटो।
नै।
के गर्छ गाडीले?
पारिहाल्छ।
पार्दैन। तिमी छेउै छेउ जाऊ न है।
नै।
गाडीले ढिस पार्छ,
यतो यतो।
यत्रो यत्रो भ्यान आउँछ, अनि के गर्छ?
हान्छ।
हान्छ।
गफ सुन्नु है गफ, सानो मान्छेको गफ। ढिस पार्छ है छोरी गाडीले।
अनि तिमी छेउै छेउ जाऊ न त।
हान्छ।
हान्दैन,
कस्तो बुढीलाई यस्तो गरेर हान्छ।
यत्रो गाडी आउँछ।
म लिएर आएको है सानो।
हेलो।
हेलो।
नमस्ते भनिदेऊ। जता जता घाम छ साथीहरू, त्यतै त्यतै हिँड्नु परिरह घाम खोज्दै। गाला रातो हुने भयो। श्रीमान्सी को भयो छाना? नानी भेटेर आयौँ साथीहरू। अनि आज त्यो रुम पनि निट एन्ड क्लिन गरिसकेँ। त्यसपछि मलाई प्यास एकदमै लाग्यो त्यो गाडीमा हिँडेकोले, पानी पनि लिएर जोडिसकेँ कुलरमा। अब चाहिँ हामी बेलुकाको खाना के के पाक्दैछ हेर्न जाउँ है त, हजुरहरू पनि हामीसँगै। छोरी लु जाउँ भनिदेऊ, खाना पाकेको हेर्नु जाऊँ है भनिदेऊ।
खाना पाकेको हेर्नु जाऊँ।
हस्।
हस्।
ल। ततै हरियाली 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 छ। हरियाली भन्नाले आलुको सबै हरियो जताततै। अनि यो हाम्रो एभोकाडोको बोट जुन चाहिँ एउटा मात्र फलेको थियो, रहेको थियो यसपालि। यस्तो छ हौ। जताततै हरियाली हरियाली छ। यो रुख चाहिँ यस्तो उजाड भएको छ। बाटो धुलो उड्ने हेर्नै नआउने थियो। यस्तो छ साथीहरू। अनि अहिले चाहिँ हाम्रो के के पाक्दैछ खानामा, के के छ भने लु जाउँ। मेरो छोरा चाहिँ तल बुवासँगै छ। जाउँ छोरी, तलै छ। यस्तो छ। अब हामी चाहिँ तल जान्छौँ। ल जाउँ। हामी चाहिँ तल आयौँ। तोरी गुन्द्रुक हाल्नलाई ल्याउनु भयो होला मम्मीहरूले, काउली तोरी। यो चाहिँ बेलुकाको समय। अनि आज चाहिँ खानामा के पाक्दैछ भन्नुहुन्छ भने आज चाहिँ यही हाँस छ्याक्क पार्ने हो भन्दै सानो छोरी यहाँ आऊ त। मेरो श्रेयांश चाहिँ त्यहाँ छ। के के खाने रे आज हामी भनिदेऊ त यहाँ। के खाने रे हामी? यो हाँस छ्याक पार्ने हो कि होइन आज? छ्याक पार्ने है यसलाई आज। चिसो बनाउने भनिदेऊ। यति ठुङ्थ्यो यसले। यता आऊ। भित्र होइन। यही हाँस छ्याक्क पार्ने हो आज है। यही खाने हामी भनिदेऊ। यसलाई खान्छु म भनिदेऊ। ल, आज चाहिँ मम्मीहरूले यो हाँस काट्नुहुने अरे, बुढो हाँस। त्यो पानी म झिक्छु है, पख्नु है। बुढो हाँस। ल, कुखुरा चाहिँ टन्नै छ है। मासु खानालाई चाहिँ कम हुँदैन। लोकल यो चाहिँ। मेरो छोरा चाहिँ त्यहाँ बुवासँग मस्त गफ गरिरहेछ। छोरी, के हेरेको? डर लागेन? आऊ यता। बेलुकाको मौसम चाहिँ हेर न, उहाँ हिमाल देखिरहेछ। हिमाल, चुचु हिमाल। यता आऊ छोरी, नजाऊ। सब पात झरे है टिमुरको बोटको चाहिँ। बजारमा भए पैसातिर पनि यस्तो फ्रेस हुँदैन। गाउँघरको सबैभन्दा मिस हुने भनेको चाहिँ हरियो परियो, धनियाँ, लसुन, यस्तो खाउँ खाउँ लाग्ने। अनि यहाँ चाहिँ आज बुढो हाँस, यो हाँसलाई हामीलाई नै पर्खिरहेको थियो साथीहरू, हामी आएपछि खाने भनेर राख्नु भएको थियो मम्मीहरू सबैजनाले। फाइनली हामी पनि आइपुग्यौँ, हाँस पनि काटियो, हामी हिजो आएको, हाँस पनि काटियो। अनि यता भात बसालिदिनु भएको छ सियाको मम्मीले। अनि यता पानी। पसल किन जाने? यहाँ तातो पानी तताएको छु। चाउचाउ किन्नु जाने? चाउचाउ किनेर खान्छ कोही? चिचिमाम खान छोडेर चाउचाउ खान्छ काहीँ? खानुहुन्न। चाउचाउ भात खानुहुन्न। सासु बुहारीको हाँस भुताल्ने कार्यक्रम।
सानो सानो पनि हुन्छ नि त यो। केराउनु त कति बेर लाग्यो, दिन चाहिँ गरेको भयो है। राति चाहिँ आँखा पनि।
मिठो छ। कोही कोही त चिचिमाम खानु छोडेर बेलुका आउँदै चाउचाउमा। सिया मिठो छ? यता हेर्नु नि छोरी।
मिठो हुन्छ।
ममुलाई?
मिठो हुन्छ।
नै, म त चिचिमाम खाने हो।
तपाईँ चिचिमाम?
अब ब्याग बोकेर स्कुल पढ्न जाने दिन आइहाल्यो। 5, 6, 7, 8, 9, अब 4 दिन छ क्यारे। अनि त्यसपछि त जाने अनि भाइ र तिमी बानी गराउने। भाइले ब्याग स्याग केही किने होइन, तिमीले सबै किनेर रेडी गरिसक्यो है।
कतिमा?
बुक पनि किन्यो?
बुक त त्यही दिन्छ।
स्कुलमै?
स्कुलमै दिन्छ होइन र?
खोइ यो प्राइभेट त किनिदिने गरेको छ।
बुक त एउटा चाहिँ किनेछु मैले, त्यो अल is well कि के भन्ने हौ।
All in one.
All in one. Video नगर्नु त्यो त काट्नै त।
है, यस्तै यस्तै रमाइलो फन्नी कुरा हाल्नुपर्छ भन नि छोरी। अनि पढ्नु गएर के के पढ्ने त? तिमीलाई त सबै आउँछ होला, भाइलाई त केही आउँदैन, पढ्नै मान्दैन। आउँछ? यहाँ हेर्नु नि, यस्तरी खान्छन् बच्चाहरूले प्याजको घिउसँग, अनियन ओइलसँग, होइन? खानु चाहिँ मिठो, उयो गर्नु चाहिँ झम्मार। बल्ल यत्तिको भयो, त्यो पनि दुईजनाले गरेर।
यो त धेरै टाइम लाग्छ।
तिमीहरूलाई नि भोलि पर्सि मैले सकिन्जेल त गरिदिन्छु, मैले नसकेपछि तिमीहरूले आफैले भुटाउँदै खाँदै पनि गरिदिन्छ।
आएको जत्रै छ हौ मुटु पनि, आमामामा।
नौमै चलाएको।
मुटु त हेर्नु नि यहाँ कति ठुलो छ, एउटा सानो पाठाको जत्रै छ ल। ओहो, मम्मीले चुट्टाउनु भएछ फेरि आज पनि।
के?
ऊ भित्र धानै धान छ।
अझ बल्ल बल्ल झिकेछ उसले, सुमित्राले।
अन्डा।
चुट्टाउनु त नचुटिकन ऊ भएन।
खेलाउँदै हुनुहुन्छ कोही कोही यहाँ खाँदै
पानी बडो पानी।
गर्दै हुनुहुन्छ। आफ्नो यहाँ फेरि झट्ट उठ्नु कम भएको।
त्यस्तो नभएको।
यो चाहिँ सुमित्रा भाउजूले टिपे नि हुन्थ्यो, यो मोबाइलकै लाइटले धानै धान छ, निस्किएन पानीले।
धान छ?
यहाँ छ, यता यता। पख्नु है, त्यो अन्डा अलिकति फर्काउनु त। छैन मासतिर, उहाँ छ फोक्सो कि त्यो माथि नलीनिर। हात हाल्नु त। हो, त्यहीँ त्यहीँ हजुर। अब चाहिँ पानीले जान्छ होला। हाँसको फोक्सो खानु हुँदैन अरे। बाफ्रे, कत्रो ठुलो। तिमीलाई चाउचाउ मन नपर्ने मान्छे पनि आज त भोकै लागेको हो त। 9 बज्छ है क्या। यता यता, यो पाटा मम्मी। धान के फर्काउनु अझै। भयो क्या अरे। कराई बसालेर रन रन पारे हुने।
छिट्टो पाक्छ के। होइन होइन, पख्नु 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 मम्मी, यहाँ चाहिँ कतातिर देखेको थिएँ, गयो क्यारे। केटाकेटी पख्नु देख्नु भएन तपाईँले, यस्तो भित्र पस्दो रहेछ। यहाँनिर आगो फुक्न तल आएको, यहाँनिर चाहिँ हाँसको मासु। यहाँ तल पकाउने अरे, त्यही भएर म चाहिँ आगो ड्याडीले अलिअलि बालिदिनु भएको थियो, फुक्नु लगाएको। यो दाउराहरू हालेर हेर्नु न, आएको त्यसका बाद मैले हालेको। थुक्का बल्यो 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 बल्यो, फाइनल्ली बल्यो साथीहरू। अब चाहिँ टक्क यहाँ हाँसको मासु पकाउने हो। हजुर, के भन्नुभएको? देखो देखो, सुनसान छ है। मम्मीहरू चाहिँ उता हुन्छ, यहाँ चाहिँ म एक्लै। यहाँ के भन्छ यो कुँडो पकाउने ठाउँमा गोठ गोठ पछाडि गोठ के भन्छ यस्तैमा छु। यहाँ चाहिँ आगो, यता पनि सुनसान, यता ट्र्याक्टर, यस्तै छ साथीहरू। अनि यहाँ आगो बलिरह। ल फाइनल्ली आगो बल्यो, अब म कराई बसालिदिन्छु। फाइनल्ली आगो पनि बल्यो साथीहरू। के कराउँछौ? आगो पनि बल्यो, अब म कराई बसालिदिन्छु चट्ट लाएर। के कराउँछौ? अनि त्यसपछि मासु लिएर आउनुहुन्छ, अनि मासु बसाल्ने सुरसार कार्यक्रम। टेकाइदिइसकेँ साथीहरू। ल अब लिएर आउनुहुन्छ, के के हाल्ने हो मैले त बिर्सिसक्यो यहाँको खाना पकाउने तौर तरिका। हाम्रो पूर्वतिर र यता अलिक फरक छ नि त। खाना पकाउनु त उयो भए पनि हाल्ने तरिकाहरू अलिक फरक छ उता र यताको। ठिक साथीहरू, फाइनल्ली कराई पनि तात्यो, तेल हालिदिनु पर्यो। अब चाहिँ कति चाहिन्छ तेल? ल तेल पनि हालिदिएँ। ल आजको चाहिँ एकदमै अर्ग्यानिक भ्लग हेरेर इन्जोय गर्नु होला है। सेकेन्ड डे अफ काभ्रे। हामी आएको चाहिँ हिजो आएको, आज 2 दिन भइहाल्यो साथीहरू। मरे हात पोलेर। के गर्नु, आगोमा पकाउने बानी अब सानोदेखिको जानिएन साथीहरू। अनि त्यही भएर हेर्नु नि थाहै, म त ग्यास भनेर ट्याप्प पक्रेँ, हात पोली पनि हाल्यो। ओ my God, डामै बस्यो। ल अब चाहिँ तपाईँहरू पनि आगोमा पकाएको भ्लग हेरेर इन्जोय गर्नु होला है। सुत्केरी पनि भेट्न गयो, हाँसको मासु पकाएर खानेवाला छौँ आज चाहिँ। ल्याउनु भएको छैन, मासु तेल मात्र लिएर आउनु भएको। यहाँ फेरि दुनियाँ बेग्लै छ साथीहरू।
माटो हुँदाखेरि यस्तो आगो आगोमा छ नि त। अन्त
यो के गर्ने?
झर्काउने हो
यसरी
यहाँ मुनि त्यो भुग्रामा
अहिले एकछिन हुन्छ।
अन्डा चाहिँ उसिनी हालिसकेको।
ला निकाल्दा हुन्छ त, त्यही अहिलेको प्लेटमा निकालेर राख्नु न, फुट्छ क्या अहिले नै त प्याक्कै।
के?
सार्नु त अलि त धेरै उता गयो कि क्या।
ल्याउ न त्यो।
हुन्छ, केही हुँदैन, चुच्चे पनि पाक्नु चाहिँ पर्यो।
आगोमा खानुको मजा चाहिँ यही हो।
करातीलाई नै गर्ने भने करातीलाई त पोत्यो त भागिरहने, बाहिर भागिरहने सधैँभरि।
बिग्रिहाल्यो।
अनि त्यसैलाई काटिदिएको धेरै ठुलो थिएन है।
ए
त्यो दिन हामीले त्यही उस मुनितिरको काटेर पकाइयो खाइयो, बेलुका राँगाको मासु पकाइयो, भोलिपल्ट बिहान पकाएर सबैलाई सोध्यो दिदी।
टन्ने हुनुहुन्थ्यो क्या? खाने मान्छे टन्ने हुनुहुन्थ्यो क्या?
अँ।
अहिले चाहिँ मम्मीले पकाउँदै हुनुहुन्छ।
सिसी हाल्यो त के गर्नु।
फेरि उनी हुन्छ नि।
के
चिन्ता पनि छैन हौ त्यहाँ।
हिम चाहिँ
सानो सानो दाउरा हाल।
बिता लगाएको दिन बिरे थियो होइन, अनि हाम्रो चियाहरू नि थियो। ल ल तिमीहरू यो बोकेर जा उतातिर भनेको छिलिङ छिलिङ पारेर त्यता बोकेर गइदिए, कहाँ के गरे थाहा छैन।
कता लगे कसले? नत्र त भेट्नु भन त।
फेरि त्यतै खेलेरै बसिदिए सबै।
बहिनीको मोबाइलको लाइट अग्लै उयो
लाइट सहिलो होला,
7 बजे जस्तो 7 बजे 9 मिनट गएको।
त्यतिखेर खाना
तर यो आगोमा छिट्टै पाक्छ, दनदन्ती छ आगो।
कसले
यहाँ पनि पाक्दैछ साथी है, हेर्नु होला है तपाईँहरू। सिन्कै डढ्ने हो कि।
पालेर चाहिँ पकाएर।
झर्दैन होला सिन्का।
यता मम्मी, यता भाउजू, यता म, नानी बाबुहरू चाहिँ फुपूसँग छन्।
फुपूसँग बोलेर बसिरहनु सकिनँ पनि।
सबिना फुपू
लगिदिनु पर्छ आजको जस्तो ताजा हुँदैन भोलि।
अँ लगिदिएपछि आनन्द कि।
भोलिपल्ट काटे पकाएको कुखुराको मासु उहाँ कस्तो नमिठो भयो, मलाई त छोक्रो अलिक लाग्यो, त्यो दिनको त फेरि मिठो लाग्यो। होइन त यस्तो थियो।
पाक्दैछ साथीहरू मस्तले। यहाँ पनि मासु पोलिँदैछ।
ठिकै पारेको ल्याउनु बेसी।
यसलाई छैन यो पोलेर होइन, यो पोलेर चुट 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 सानो टुक्रा बनायो, कहाँ नुन हाल्यो त अनि
नुन त्यो मासुमा पसोस् भनेर के त्यो बोसो उसबाट।
काट्यो भइहाल्छ नि। अनि
सुरुमा त चढ्नु त होइन।
अँ
पर्छ। अनि
बेसार हाल्नु।
अहिले हाल्नु हुँदैन, त्यो भुटेको छैन।
सबैको आफ्नो तरिका।
तिमीलाई छिटो गरेर
नुन लाउने पनि हुन्छ।
ए त्यसो साथीहरू,
यो बेसार हाल्दा हुन्छ अब काँचिसक्यो अब त।
हाल न त।
वाउ कपाल पनि लागेछ अलिअलि नुन तेल बेसार सँगसँगै
त मजाले पऱ्यो। धेरै भर्खर राखेर
मजाले डढ्यो।
उता देखाउ त्यो साथी धेरै भयो भने
बेसार पनि लाग्ने छैन फेरि त्यो त।
ल यता पनि पाक्दैछ साथीहरू मस्त।
यो घरकै बेसार हो नि, घरमा पेलेको राम्रै छैन,
घरमा पेलेको त झन् लाग्छ त।
नलाग्ने हेर न,
हाम्रो पनि उता मम्मीको ड्याडीको भान्जीले ल्याइदिनुहुन्छ, कति मजाले लाग्छ।
मिठाई हुन्छ के यो,
यति हाल्नु त पहेँलो हुन्छ यो मासु आगोमा त डेन्जर छिटो पाक्ने।
छिटो हुन्छ नि। पहिले यस्तैमा पकाएको मासु कति मिठो गरी खान्थ्यो बुढाहरू झन्।
नुन पनि हालिहाल्नु मजाले खरियो।
तर आज पनि मिठो हुन्छ, खरिसकेको तितो हुन्छ धेरै डढ्यो भने। तितो त होइन, मिठो चाहिँ हुन्छ। यस्तो आगोमा रन रन पारेर पकाउनुपर्छ।
हल्का मात्र ग्रेभी बनाउने होइन?
अँ नुन पनि धेरै हुन्छ कि ल भयो
तिन्द्रिङ्ग त मिठो हुँदैन यसमा त, हुँदैन। टमाटर छ नि त, मसला चाहिन्छ।
त्यो यो तिमीहरूले यो साम्नीमा नि टुक्रा होइन, अनिखेर नुन अनि काँचो तेल अनि तर जिरा पनि अलिकति हालेको कस्तो मिठो हुन्छ। पिरो पनि अलि भएदेखि त ठ्याक्क हुन्छ।
चाल्ने नि पाएँ यतिकै गयो खाने भनेर चाहिँ बनाएको कि।
एकैछिनमा पारिहाल्यो। आफूले त भात खानु सुरु भइसक्यो।
हामीलाई चाहिँ त्यो सानोमा हाम्रो हजुरबुवाले मावला माछा हुर्काउन त मावलामा दिनुहुन्थ्यो नि कि यस्तो पोलेको मासु खानु हुँदैन अरे भनेर दिनुहुन्न थियो। अनि हामीले पोलेर खाने भने नि केही लाग्दैन मलाई त।
मिठो लाग्दैन?
होइन, मिठो त लाग्छ कि मलाई त्यस्तो
पोलेको त मलाई बास्नै मनपर्छ हौ।
त्यस्तो उस आउँदैन कि त्यो यस्तो गरेर खानुपर्छ है भनेर त्यो लाग्दैन।
ए।
अनि घरमा पनि त्यसरी गर्छु।
कलर चेन्ज भइसक्यो अब।
पाकिसक्यो।
तल सुतिहाल्नु पर्ने हो। पानी ल्यायो त?
ए, पानी चाहिँ ल्याएको फेरि।
उठेको उठेको गरेर म चलाइदिँदै गर्छु। साथीहरू, देखेर यो कति बेला खाम भइसक्यो। यहाँ मम्मी चढाउने र पुज्नेको कुरा गर्नुहुन्छ।
चढाउनु पर्छ।
चढाउनु पर्छ फेरि हाम्रो चाहिँ यहाँ पकाएपछि। अनि त्यही भएर क्वाप्प खानु पाइँदैन केही पनि।
सेलाएपछि मिठो हुँदैन।
मिठो हुँदैन हो पोलेको मासु त। कहिले त कहिले
है? त्यही यहाँ अलिकति काटेर चढाउनु।
अँ हो, त्यही चुल्हामा राखिदिनु न, मेन भनेको त त्यही हो। मलाई यहाँ कस्तो खाउँ खाउँ लागिसक्यो, सेलाइसकिसक्यो।
ए मम्मी, पात लिएर आउनु है। पात के यो चढाउनलाई चुल्हामा।
पर्दैन रहेछ, त्यहाँ चुरेर राख्नु न। ए, यो अलिकति त्यहाँ राख्दै हुन्छ कि, मेन भनेको चुल्हालाई दिने त हो नि।
कम्ता काटिन्छ फेरि यो पनि।
यो मुटु टु पिस छ, यो दुईवटा चाहिँ मुटु हो, यो जाँतो हो यति। मैले हालिदिएको मुटु पनि।
नहुनुपर्ने भन्छु नि।
अँ, मैले हालेको नि निकालेर छिटो छिटो।
यो राख्दा चढाउँदा हुन्छ यहाँ चुल्हामा।
त्यहाँ चढा।
यो त्यही भएर पात लिएर आउनु भन त।
हुन्छ हौ चुल्हामा, यो साइडमा।
पहिला म मासु नि लगाइदिन्छु।
कस्तो दिएको भनेर छिनु होला।
हाल्नु पऱ्यो पहिला, कति के हाल्नु खोइ कता हो मसला, टमाटर।
अहिले फेरि त्यो एकचोटि तताउनु पर्छ है। यहाँ खाऊ। सुरुमा टमाटर हाल्नु न, अनि त्यसपछि मसला अदुवाहरू हाल्नु। डढिसक्यो कि।
यो अहिले हाल है अन्डा।
ल।
बिर्सिला भन्दा।
अँ, अब मसलाहरू हालेपछि हाल्नु।
तेल।
कहिले मुटु हलाइदिएर के गर्नु?
तेल पनि राम्रो पऱ्यो त, भइसक्यो तेल। नसार्नु। हाल्नु। जम्मै।
अनि यो पनि भुटेको खानु पाएँ। रस हालेको भन्दा स्वाद अर्कै आउँछ कि। कस्तो रहेछ यो क्यामेराम्यान त, जतिलाई पनि खानेकुरा मात्र गर्छ नभन्नु होला है। तपाईँहरू पनि यहाँ अगाडि भएको भए भनिसक्नुहुन्थ्यो।
के हाल्नु बाँकी, के हाल्नु, यो हाल्नु।
मसला। मसला चाहिँ ठिक्क है, एकदम कम खाने बानी परिसकेको।
मसला त अस्ति मसला के मिठो छ तरकारी बनाउनुको।
कस्तो मिठो बास्ना आयो। भिडियो कति लामो होला जस्तो छ पकाएको भिडियो। खाएको चाहिँ नगर्नु पर्यो।
अब यसलाई त छोप्नु पर्ला जस्तो छ त।
एकछिन छोप्नुपर्छ टमाटर पाक्नलाई। हुन्छ। ल, खाए ल। ल, मुटु है यो चाहिँ हाँसको। कस्तो मजाले पाएछ। होइन?
पोलेर यसरी खानु पाए त।
मिठो लाग्यो?
कस्तो मिठो हुँदो रहेछ मुटु पनि।
त्यही भएर मान्छेले मान्छेको मुटु खान्छन्। तपाईँहरूले के बुझ्नुभयो होला, फेरि प्रब्लम टेन्सन दिएर भन्न खोजेको नि।
खै त मम्मी आउनु भएन?
ए मम्मी आउनु न।
के भयो नआउने रे? ड्याडी खानुहुन्न रे? तान्नु त। ए त्यही मुटु पनि सक्नु भयो भने चाहिँ आयो कि त हातमा। ल।
यो पनि
ल साथीहरू खायौँ है त, यता पाक्दैछ। कस्तो जुसी बाहिर खरेको।
मम्मी आउनु भएन।
तर मैले एकदमै मिस गरेँ साथीहरू, जति नै किनेर खाए पनि घरको अर्ग्यानिक धनियाँ साग एकदम मिस गर्छ। कहिले गएर खेतीबारीको भ्लग बनाऊँ भइरहेको थियो, अब भोलिदेखि चाहिँ आउँछ है, यो भ्लग पछि आउँछ, तपाईँहरू ढुक्क भएर हेरिदिनु होला। खाँदै अनि यतातिर बल्लाउँदै आगो फुक्दै पकाउनु पर्छ। मम्मी नखाने रे?
सोध्नु पर्ने। ए मम्मी नखाने हो?
अँ अँ भन्नुभयो त, के भन्नु? सुन्नु सुन्नु बाहिर गयो
खाऊ खाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
फेरि आउनु भयो भने टुप्लुक्क। यति छ साथीहरू, खानु मन लागिहाल्यो। कस्तो मिठो लाग्छ हौ यो पोलेको मासु। हामी मात्र यस्तो हो कि तपाईँहरू पनि त्यस्तै हो कि? यहाँ झन् हेर्नु न यहाँ, वाउ कस्तो मजाले पाक्दाखेरि कि। ए लु, त्यो त मैले गरिनँ, भिडियो स्किप गरेको थिएँ। लु तान्नु त, छुट्याउनु त, मेरो त हातै कालो भइसक्यो।
कताबाट यो?
चक्कुले तान्नु न, यो त ऊ नसो छ के, काट्नु नि, चक्कु छ त यहाँ।
लु।
वाउ ल खाएँ।
मासु ठिकै रहेछ। मासु।
त्यो पनि खानु मिल्छ होइन अब त? म खाली खाएँ।
किन्नु भयो भने
डढो क्या हो। अब चाहिँ रेडी भएपछि कसले?
खाइसक्नु भयो दाइले
भाउजूहरूले?
गुड्डु दाइले।
दाइले मात्र खानु भएको छैन अरे, अरूले खाइसक्नु भयो अरे। ल अब चाहिँ रेडी भएपछि देखाउँछौँ है, कि चाख्ने बेलामा देखाउँछौँ। को हुन्छ साथी? त्यो पनि हेर्ने गतिले चिज खानु आयो। टोक्नु न टक्क, टोक्नु न चोरेमा, अनि मलाई दिनु।
ओहो यो त टुक्रा पार्नु पर्ने। ल ल ल पक्र। यहाँ भिडियो नगर्नु चाहिँ।
सानो
आमामामा कस्तो
लङ टाइम पछि खाँदैछौँ।
पाकेछ।
वाउ पायो। नुन त टोटल्ली कम छ त।
हाल्नुपर्छ। यसो भयो भयो भन्दा पनि त के गर्नु,
ल
चस नगरी खाइहाल्नु अघि नै।
ल नुन त छैन, कति साह्रो।
यति हालिदिउँ,
हालिदिनु चाहिन्छ होला हौ त्यति त।
फेरि चर्को होइन फेरि खानै होला फेरि। लु चाख्ने त नि
अब हड्डी फाल्न जानु।
हालिदिउँ मासु पुगेछ।
ड्याडीलाई चाहिँ चर्को हुन्छ है भन्नाले म भातसँग त एकदम ठिक छ, यत्तिकै मिठो हुन्छ।
होइन, ठिक्क छ। खानासँग चाहिँ एकदम ठिक्क छ। भयो र धेर नसुकाउनु, अब धनियाँ हालिदिनु। ल साथीहरू, फाइनल्ली यही हो, अब भिडियो बन्दैन। ल, धनियाँ गार्निस गर्नुभयो।
यतिको हालेपछि कसो मिठो नहोला।
लोकल धनियाँको हरहर बास्नाले नै मिठो हुन्छ। ल त साथीहरू, भ्लग के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई छुट्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है सबैजनाले। अनि नयाँ कोही हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। ल।
लु अब।